मलाई धेरै राम्रो लागेको छ।
छोराले यसरी गीत लेख्दा तपाईँलाई कस्तो लाग्छ, खुसी लाग्छ कि?
मलाई बहुत खुसी लागेको छ छोराले।
यसको नकारात्मक पक्षहरू मलाई त्यति धेरै मैले केलाउन सकेका छैन।
धेरैभन्दा धेरै मान्छेहरूको कानसम्म अथवा धेरैभन्दा धेरै मान्छे कलाकारहरूको हातसम्म, उनीहरूको समीपसम्म।
जिम्मेवार, एकदमै धेरै जिम्मेवार भएर लागि परेको थिएँ। एकदमै धन्यवाद पनि व्यक्त गर्छु उहाँहरूलाई।
जित्नुपर्छ भन्ने चाहिँ एउटा आशा राखेर हामी प्र्याक्टिस गर्छौँ, प्र्याक्टिस गरेको पनि त्यहीँ, तर त्यसमा धेरैजना हुनुहुन्छ।
आदरणीय दर्शकवृन्दहरू, आज उदयमान गीतकार सुजन कोही राईको समर्थन तिम्रो सधैँ गरिरहे बोल गीतको कभर सङ कम्पिटिसनको विजयी घोषणा हङको सिनेमा प्रालीको कार्यालयमा गरिएको छ। उक्त कम्पिटिसनमा 87 जना प्रतिस्पर्धीले भाग लिएका थिए भने जसको आयोजकहरू सुजन कोही राई, नवराज घिमिरे, सुरेन्द्र राई हुनुहुन्थ्यो। उक्त कार्यक्रममा प्रमुख अतिथि कवि तथा गीतकार भूपाल राई र गायक सङ्गीतकार संस्कृतिविद जितेन राई रहनुभएको थियो। प्रतिस्पर्धामा भाग लिएर प्रथम विजय हासिल गर्ने राजेन्द्र स्याङ्बो हुनुहुन्छ भने दोस्रो पूजन इवाहाङ लिम्बू र तेस्रो प्रदीप गिरी हुनुहुन्थ्यो। यो प्रथम विजयीले नगद रु 50,000 र 40,000 बराबरको फ्री गीत रेकर्डिङ गर्ने र स्टुडियो भिडियो गर्न पाउनुहुनेछ र दोस्रो विजयीले 15,000 नगद पुरस्कार प्राप्त गर्नुभएको छ। र कार्यक्रमको क्रममा यस कभर सङ कम्पिटिसनको विषयमा अतिथिहरूले के भन्नुभयो हेर्नुहोस्।
आसन ग्रहण गराउने क्रममा महिला सङ्गीतकार तथा निर्णायक चन्द्रकला राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हङको सिनेमाका प्रमुख गणेश कुमार राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र सँगसँगै कार्यक्रम अगाडि बढाइरहँदा हामी प्रमुख अतिथि र विशेष अतिथिहरूलाई ब्यास वितरण गरिदिनु हुनका लागि पनि अनुरोध गर्न चाहन्छु। र यो ब्यास वितरणको क्रमलाई चाहिँ साथ दिनुहुन Miss Rai second runner up Asmita Rai 2017 को सेकेन्ड रनर अप हुनुहुन्छ, उहाँहरूलाई सम्मान स्वरूप ब्यास वितरण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
गीतकार सुजन कोही राईको समर्थन तिम्रो कभर सङको यतिखेर।
हजुर दाइ, कहाँ यहाँ कार्यक्रम भइरहेछ त, स्टार्ट भइसक्यो, छिटो आउनु न, कहाँ हुनुहुन्छ? कहाँ तपाईँको नाम आएर यहाँ बोलाउँदा बोलाउँदा कहाँ हुनुहुन्छ, छिटो आउनु। यहाँ आसन ग्रहण गर्ने बेला चाहिँ नि मान्छे बेपत्ता छैन यहाँ, कहाँ तपाईँ? कहाँ भर्खर भइरहेछ? नै छैन। कतिखेर आउनु?
सकिएको छ। हामी निर्धारित भन्दा एकदमै ढिला भइरहेका छौँ। कार्यक्रम
समर्थन कभर सङ कम्पिटिसन पुरस्कार वितरण समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत विशिष्ट अतिथिज्यूहरू र तपाईँहरूसँग जम्का भेट भयो, खुसी लागेको छ मलाई। र खास गरिकन यो कभर सङ कम्पिटिसनमा कम्पिटिसन जितेर दुईजना भन्नुभएको छ, नाम गोप्य राख्नु भएको छ र त्यो गोप्य रहेका गायक पनि हुन सक्नुहुने भयो, गायिका पनि हुन सक्नुहुने भयो र तपाईँ पुरस्कृत हुनुहुने अब एकछिनपछि र कम्पिटिसनमा जित्नुहुने गायक गायिकालाई म हार्दिक बधाई दिन चाहन्छु।
त्यसै गरी महिला सङ्गीतकार तथा निर्णायक चन्द्रकला राईज्यूलाई पनि आफ्नो प्रशंसा पत्र र मायाको चिन्ह ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अतिथिहरूलाई मायाको चिन्ह र प्रशंसा पत्र वितरणको कार्यक्रम भइरहेको छ।
हजुर।
त्यसै गरी thank you सिनेमाका प्रमुख जननी राईज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र आफ्नो मायाको चिन्ह र प्रशंसा पत्र लिइदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी म गायक सचिन राईज्यूलाई पनि समर्थन कभर सङ कम्पिटिसनको यो पुरस्कार वितरण समारोहमा रहिरहेका छौँ।
अलिकति रमाइलो नि गर्ने, अलिकति बोलौँ न फुलन्देको बाउलाई।
नाम दिइसकेका छौँ। संस्कृतिविद जितेन राई विशेष अतिथि हुनुहुन्छ, आजको गायक तथा सङ्गीतकार कवि पनि हुनुहुन्छ उहाँ। उहाँको हातमा हामीले दिइसकेका छौँ समर्थन गीत कभर कम्पिटिसन पुरस्कार वितरण समारोह 2074 को विजेताको नाम उहाँले घोषणा गर्दै हुनुहुन्छ। प्लिज म जितेन राईज्यूलाई अनुरोध गर्न चाहन्छु, तपाईँको हातमा फर्स्ट सेकेन्ड थर्ड मध्ये के परेको छ त्यो घोषणा गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
मेरो हातमा सेकेन्ड पुरस्कृत हुनुहुने व्यक्तिको नाम छ पूजन इङभाङ लिम्बू।
गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्न चाहन्छु।
संयोगले मेरो हातमा फर्स्टको नामावली छ। सबै कम्पिटिसन भाग लिने सबै त हुनुहुन्न होला, जति हुनुहुन्छ अलिकति भित्रभित्रै खुल्दुली पनि होला है।
अझ बढी फेसबुकमा खुल्दुली भइरहेको छ।
हो, जो आज यतिखेर मेरो हातबाट यो खुलासा हुँदैछ। फर्स्टमा हुनुहुन्छ राजेन्द्र स्याङ्बो।
पक्कै पनि पहिलो र दोस्रो विनरको नाम एनाउन्स भइसकिसकेपछि मेरो हातमा परेको छ तेस्रो हुन सफल प्रदीप गिरी। उहाँ हुनुहुन्छ भने एकचोटि उठिदिनु होला र सबैले ताली।
उछिन्दै तीनजना साथीहरूले आजको यो समर्थन गीत कभर कम्पिटिसनको पुरस्कार जित्न सफल हुनुभएको छ। यसै क्रममा आजको पहिलो हुन सफल हुनुभएको छ राजेन्द्र स्याङ्बो। उहाँले 50,000 बराबर 50,000 नगद रुपैयाँसहित 40,000 बराबरको गीत रेकर्डिङ, भिडियो रेकर्डिङ सहितको सुविधा उहाँले पाउनु भएको छ। उहाँलाई ताली बजाएर उहाँलाई पनि
हुनु आउनुभयो।
तेस्रो हुने प्रतियोगी हुनुहुन्छ प्रदीप गिरी। उहाँले प्रमाणपत्र मात्र प्राप्त गर्नुभएको छ र यो 50,000 रुपैयाँ र 40,000 रुपैयाँ बराबरको भिडियो गीत रेकर्डिङ सहितको सुविधा राजेन्द्र स्याङ्बोले पाउनु भएको छ। र यो सबै पुरस्कार वितरण हामी अहिले यही कार्यक्रम मार्फत नै प्रमुख अतिथिको हातबाट यो पुरस्कार वितरण गर्ने तयारी गरिरहेका छौँ। र यो सँगसँगै हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आइसकेका छौँ र अन्तिममा प्रमुख अतिथिज्यूलाई कार्यक्रमको बारेमा र सँगसँगै यो गीत सङ्गीतको क्षेत्रमा आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
वरिष्ठ अतिथिज्यूहरू, आयोजक साथीभाइहरू, निर्णायक भाइ बहिनीहरू र 88 जनाबाट छनौट भएर आउने जम्मा 3 जना भाइ बहिनीहरू र बाँकी सबै 88 जना जो यहाँ हुनुहुन्न सबैलाई सहित यहाँ उपस्थित हुनुभएका सबैलाई म पहिला एकमुष्ट अभिवादन टक्र्याउन चाहन्छु। अब मेरो पनि त्यस्तो लामो बोल्ने अथवा तपाईँहरूलाई समय लिने त्यस्तो आज मनसाय छैन, धेरै लामो बोल्ने त्यस्तो सन्दर्भ पनि छैन। त्यति साह्रो बोलिराख्नुपर्ने, तपाईँहरूलाई सुनाइराख्नुपर्ने त्यस्तो विषयवस्तु पनि छैन आज। खालि आजको कार्यक्रमसँग अलिकति दुई चारवटा शब्द यही कार्यक्रमसँग केन्द्रित भएर भन्छु म। मलाई पनि चन्द्रकला बहिनीले जो यहाँ आएर थाहा भयो, यसै पुरस्कार वितरण, यसै पुरस्कार मतलब यो कम्पिटिसनको जज पनि रहेछन्। केही दिन अगाडि बहिनीले यस्तो यस्तो कार्यक्रम छ, दाजुलाई सम्झेको छु भनेपछि मेरो एउटा बानी के छ भने आफन्तले सम्झेपछि जस्तो सुकै स्थितिमा पनि नाइ भन्ने चलन छैन। जहीँ भए पनि अथवा कतै छु भने पनि म आउने समय दिएर हुन्छ भन्ने चलन छ। हुन्छ भनिहालेँ। 4-5 दिन अगाडि अघि पनि आउनु साथ केही भाइ बहिनीहरूलाई भने, अचानक कहिलेकाहीँ त्यो मोटरसाइकल चलाउने गर्छु, 5 दिन 6 दिन चन्द्रकलाले फोन गरेकै दिन होला सायद, त्यो दिन एक्सिडेन्ट परे। यो हात मेरो यो दाहिने हात अहिले पनि राम्रो त्यति चल्नु त चल्छ, सुन्निराखेको छ। अघि पनि भने मैले यस्तो झुन्डाउने दिएको छ डक्टरले, लाज लाग्यो यहाँ आउँदाखेरि यसो हात गर्दै आएको छु। अनि हुन्छ म आइदिन्छु, किनभने 4-5 दिनमा त यो सामान्य यो के अरे भित्र हड्डीमा केही पनि छैन, बाहिर मासु हो, सुन्निएको निको हुन्छ होला, म आइहाल्छु नि भने। हिजोदेखि फेरि बेसी चलाएछु, सुन्निएर आयो फेरि। अनि चन्द्रकलालाई भने आउन सक्छु सक्दिनँ भन्दाखेरि ल आउनुपर्छ भनेपछि म अहिले यहाँहरूको सद्भाव, यहाँहरू सबैको चाहिँ माया स्नेह लाई मिस नगर्नको लागि मात्रै उपस्थित भएको छु। अलिक बिमारी बिमारी पनि छु, त्यसले गर्दा अघि नै मैले भने आफन्तले सम्झेपछि जतिसुकै स्थितिमा जस्तोसुकै स्थितिमा पनि हिँड्ने चलन छ मेरो। टाढो छु, बसाइ टाढो छ मेरो ठिमी, बिस्तारो बडा मुस्किलले आइराखेको छु। त्यसले गर्दा धेरै बोल्ने सन्दर्भ पनि छैन, अलिकति मेरो आज त्यति शक्ति पनि छैन। अब यो कार्यक्रमकै विषयमा भन्दाखेरि चाहिँ समर्थन कभर सङ कम्पिटिसन भनेको देशको समाजको रोल मोडलहरू, रोल मोडल जस्तो भएर अबको आगामी जिम्मेवारी पुरा गर्नुपर्छ सबैले। योभन्दा यो मात्रै अन्तिम लक्ष्य होइन, अगाडि बढ्ने थुप्रै थुप्रै ठाउँहरू छ। त्यसले समाजलाई हामीले कसरी अब हामी रोल मोडल हो भने समाजले मार्गनिर्देशन के गर्ने, सबभन्दा ठुलो हाम्रो अभिष्ट त्यो हुनुपर्छ। र यति भन्दै सबैलाई म फेरि धन्यवाद, मलाई सम्झिनुभयो, बोलाउनु भयो, सम्झिनु भएकोमा आयोजकहरू खास गरी बहिनी चन्द्रकला लगायत सबैले म धन्यवाद दिनै चाहन्छु र भाइलाई विशेष गरी धन्यवाद दिन चाहन्छु।
प्रमुख अतिथि वरिष्ठ कवि तथा गीतकार भूपाल राईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। अब पुरस्कार वितरण समारोहमा हामी आइसकेका छौँ। पुरस्कार वितरण हामी पहिलो, दोस्रो, तेस्रो, हामी तेस्रोबाट सुरु गर्दैछौँ र यो तेस्रो हुन सफल हुनुभएको छ प्रदीप गिरीज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। प्रदीप गिरी, पूजन इभाङज्यू हुनुहुन्छ, उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। पूजन इभाङज्यू र उहाँले नगद रु 15,000 रुपियाँ प्राप्त गर्नुभएको छ। यो नगद 15,000 रुपियाँ प्रदान गरिदिनु हुन आजका विशेष अतिथिज्यूलाई म अनुरोध गर्न चाहन्छु। विशेष अतिथि संस्कृतिविद जितेन राईज्यूलाई म अनुरोध गर्न चाहन्छु। पूजनजीलाई यो नगद 15,000 रुपियाँ उहाँको हातमा ग्रहण प्रदान गरिदिनु।
यता फर्किनु, यता यता, यस।
कृपया ताली बजाएर उहाँको हौसला बढाइदिनु। क्रम प्रमाणपत्र पनि रहेको छ उहाँको। यो समर्थन तिम्रो यो दोस्रो पुरस्कार हो। पूजन एवाङज्यूलाई कृपया सबैले ताली बजाएर सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। आजको नायकलाई म अगाडि बोलाउन चाहन्छु। समर्थन कभर सङ कम्पिटिसनमा पहिलो हुन सफल राजेन्द्र स्याङ्बोज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। प्रमाणपत्र प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि वरिष्ठ कवि तथा गीतकार गोपाल राईज्यूलाई म अनुरोध गर्न चाहन्छु। समर्थन गीत कभर कम्पिटिसनको पुरस्कार प्रदान समारोह नगद 50,000 रुपियाँ र सँगसँगै उहाँले 40,000 रुपियाँ बराबरको भिडियो गीतको रेकर्ड गर्ने अवसर पनि प्राप्त गर्नुभएको छ। उहाँलाई धेरै धेरै बधाई।
चाहन्छु भने हाम्रा विजेता साथीहरू उहाँ तिनजना हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु। र अन्य पनि उपस्थित भएको उहाँहरू विजेता हुनुभएको छैन, तर पनि उहाँहरूलाई म के भन्न चाहन्छु भने निरन्तरता दिनुहोस्, अझ तपाईँहरूले सफलता पाउनुहुनेछ भन्ने यहाँलाई भन्न चाहन्छु। र अहिले जति विजेता हुनुभएको छ उहाँहरूले पक्कै पनि अगाडि बढ्ने एउटा प्लेटफर्म मिलेको हो भन्ने मेरो भनाइ छ र उहाँहरूले अगाडि बढ्नुहुनेछ भन्ने अझ शुभकामना दिँदै म आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्।
दाजु सेवा, आज गीतकार सुजन कोइराईको समर्थन तिम्रो गीतको कभर कम्पिटिसन अहिले देश नेपालमा के छ भनेदेखि अब यो यस्तै कम्पिटिसनहरूको धेरै लहर छ।
हजुर सेवा बहिनी,
यो विषयमा दाजुलाई मनमा लागेको कुरा केही भनिदिनुहोस् न।
यो कभर कम्पिटिसनमा मेरो मनमा लागेको त होला हैन, तर सबै मनमा लागेका कुराहरू तपाईँको सञ्चार माध्यमबाट, तपाईँको सामाजिक सञ्जालबाट भन्न मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ। यसको नकारात्मक पक्षहरू मलाई त्यति धेरै मैले केलाउन सकेका छैन। मैले त्यो त्यतातिर मेरो ध्यान केन्द्रित पनि भएको छैन। तर सरसर्ती हेर्दाखेरि यो चाहिँ यो कभर सङको सकारात्मक पक्ष भनेको तिनवटा पक्षहरू, खास गरिकन नयाँ नयाँ गायकहरू अनि सङ्गीतकारहरू, गीतकारहरू आम पब्लिकमा, आम जनसमुदाय बिचमा पुग्ने एउटा सशक्त माध्यम चाहिँ बनेको छ। अब यो कभर सङ भनिसकेपछि नयाँ पनि हुने भयो, पुरानो पनि गीत हुने भयो, पुरानै तयारी भएको गीतलाई पनि कभर गरेर त्यो कभर सङ बनाएर फेसबुकमा अथवा सामाजिक सञ्जालमा अपलोड गरेको हामी पाउँदछौँ, देख्दछौँ। यसैलाई भनिँदो हो कभर सङ भनिएको छ यसैलाई। र यस्तो अर्थमा चाहिँ नयाँ कलाकारहरूले आफ्नो स्वर सम्प्रेषण गर्ने, स्वरको खुबी देखाउने, स्वरको क्षमता देखाउने काम पनि सबैभन्दा पहिलो चाहिँ गायक गायिकाहरूलाई भएको छ। अब यो कभर सङमा धेरै पुराना कलाकारहरू म देख्दिनँ, नयाँ नयाँ कलाकारहरू देख्दछु। र नयाँ नयाँ कलाकारलाई त श्रोताहरू समक्ष, दर्शक समक्ष, आम जनसमुदायको बिचमा जान सशक्त एउटा माध्यम नै बनेको छ। र अनि त्यसको साथसाथै गीत सङ्गीत पनि, सङ्गीतकारहरूको पनि नाम चाहिँ नआउने होइन। तर अब यो सँगसँगै कभर सङ त बनाउनको लागि कभर सङ तयारी गीत चाहिँ आम पब्लिकमा त जाने भयो, तर त्यसमा नयाँ कृति, नयाँ सिर्जना चाहिँ गर्ने समय चाहिँ अलिकति अभाव जस्तो देखिन्छ। र अरूको गीतमा, अरू तयारी भएको गीतमा त्यो गाएको स्वरहरू सबै स्वरहरूमा फिटै हुन्छ भन्ने पनि छैन।
एउटा पुरानो तयारी भएको गीत अथवा कसैको पनि गीतमा गायक कलाकारहरूले, गायक गायिकाहरूले सबै गीत गाउन सक्दछन्, सबै गीतहरू उसको स्वर उपयुक्त हो भन्ने पनि छैन। तथापि यो चाहिँ राम्रो पक्ष हो, किनभने नयाँ कलाकारहरूलाई यो सामाजिक सञ्जालले, फेसबुकले भनौँ न, खास गरी सामाजिक सञ्जालले असाध्यै राम्रो भूमिका निर्वाह गरेको छ जस्तो लाग्छ मलाई। यो चाहिँ यो सकारात्मक पाटो हो, सकारात्मक पक्ष चाहिँ यो हो।
दाजुको लागि चाहिँ एकदम सकारात्मक हो, नयाँ पिँढीलाई चाहिँ एकदम प्रतिभाहरू देखाउन पाउने एउटा सकारात्मक पाटो हो जस्तो लाग्छ कि के दाजु?
यो सकारात्मक पाटो यो हो। अब यसको नकारात्मक पाटो चाहिँ केलाउनुपर्छ। नकारात्मक पाटो चाहिँ के के छ भनेर चाहिँ नि खोज्दाखेरि मलाई लागेको कुरो अरू बेठिक हुन पनि सक्छ, तर सकारात्मक पाटो चाहिँ भनेको चाहिँ अहिले नयाँ कलाकारहरूले अवसर प्राप्त गर्नु, गीत गाउने चाहिँ अवसर प्राप्त हुनु र आफ्नो स्वर चाहिँ पब्लिकको खास गरिकन श्रोताहरूकोमा। अब यो सञ्जाल भनेको त तपाईँको फेरि एउटा निश्चित एरिया, निश्चित भूभागमा मात्रै छैन, विश्वमा जाने भयो। तपाईँको लिङ्क कहीँ न कहीँ, अब यो भन्नु मिल्ने भए पनि नमिल्ने भए पनि संसारको सबैभन्दा सर्वोच्च शक्तिशाली मान्छे को होला भन्यो भने कोही मान्छे होला, या त अमेरिकाको राष्ट्रपति होला या त चाइनाको राष्ट्रपति होला। र क्रिस्टी बहिनीको डाइरेक्ट सम्पर्क नभए पनि त्यहाँ कहीँ न कहीँ लिङ्क मार्फत चाहिँ आफ्नो चाहिँ नि होइन, अब साथीहरू मार्फत होइन त्यहाँ पुगेको लिङ्क हुन्छ। त्यही लिङ्क चाहिँ असाध्यै धेरै हुन्छ, लिङ्क धेरै व्यापक हुन्छ। तर यसको मतलब फेरि के होइन भने कभर सङमा राम्रो भएको मान्छे सबै गीतमा राम्रो गाउन सक्छ, सबै उपयुक्त स्वर हो, उपयुक्त उसको मूर्छनाहरू छ भन्ने चाहिँ होइन। उसले सबै खालका गीतहरू गाउन सक्छ कि सक्दैन भन्ने चाहिँ फेरि आफ्नो कृतिमा नयाँ सिर्जना गरेको विषयहरू चाहिँ उसले सम्प्रेषण गर्नुपर्छ। त्यो चाहिँ फेरि नयाँ कलाकारहरूलाई एउटा चुनौती छ, अवसरसँग चाहिँ चुनौती त हुने भयो नि होइन, त्यस्तो लाग्छ। अब नकारात्मक पक्षहरू त सबै चिजको हुन्छ, हेर्नुहोस्, तपाईँको पनि छ, मेरो पनि छ, अथवा संसारमा सबै चिजहरूको सकारात्मक पक्ष पनि छ र नकारात्मक पक्ष पनि छ। र सकारात्मक पक्षलाई मात्रै हामीले एक्सपोज गर्ने हो, बढी सकारात्मक पक्षलाई मात्रै बढी वकालत गर्ने हो, बढी त्यसलाई मात्रै अलिकति उच्च तहमा पुर्याउने हो। र नकारात्मक पक्षलाई फेरि त्यसले धेरै समाजलाई घाटा पुर्याएको छ, सिङ्गो नेपाली सङ्गीतलाई अत्यन्त बाधा पुर्याएको छ भने चाहिँ फेरि त्यसलाई पनि हामीले त्यसको पनि विपक्षमा अथवा त्यो बेठिक हो भन्ने पक्षमा हामीले बोल्नुपर्छ। र अहिले चाहिँ खास गरिकन त्यति धेरै नकारात्मक पक्षहरू बोलिहाल्नुपर्ने आवश्यकता छैन र भोलि आयो भने फेरि बोल्नुपर्छ।
हजुर दाजु, विचार राखिदिनु भयो, तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद बहिनी। हस्।
हस् दाजु, धन्यवाद। दाजु सेवा,
ल धन्यवाद बहिनी।
आरामै हुनुहुन्छ होला?
ठिकै छु भन्नाले नि अलिक बिमारी बिमारी छु।
हजुर, आज गीतकार सुजन कोइराईको कभर सङ कम्पिटिसनमा हजुर पनि प्रमुख अतिथि हुनुहुन्छ। यो दाजु कस्तो छ अहिले, यसको लहरै चलेको छ होइन, यसको बारेमा के छ तपाईँको विचार भनिदिनुहोस्।
यो अघि पनि मैले त्यो प्रमुख आतिथ्यको के अरे बोल्ने क्रममा भने मैले, यो अहिले लहर चलिराखेको छ। सरी, यो कार्यक्रम पनि अब मैले भर्खरै थाहा पाएँ होइन, सुजनको चाहिँ ऊ रहेछ कभर सङ। त्यो कभर सङलाई कम्पिटिसनमा ल्याएर धेरैभन्दा धेरै मान्छेहरूको कानसम्म अथवा धेरैभन्दा धेरै मान्छे कलाकारहरूको हातसम्म, उनीहरूको समीपसम्म पुर्याउने जुन एउटा परम्परा छ नि, एउटा ट्रेन्ड छ यो अहिले चलिराखेको, यो चाहिँ राम्रो मान्नुपर्छ। यो चाहिँ अहिले अघि पनि मैले भने, यो चाहिँ के भने अहिलेको नयाँ प्रविधि, नयाँ संचार चाहिँ क्षेत्रले विकास गरेको हो, यो प्रयोग हो, यो एउटा प्रयोग हो, यो नयाँ प्रयोग हो। म यसलाई राम्रै मान्छु
तपाईँको विचारमा चाहिँ यो कभर सङ कम्पिटिसन हुनु चाहिँ एकदमै राम्रो हो।
एकदमै भन्नाले एउटा नयाँ प्रयोग हो। यसलाई चाहिँ के भने एउटा कुनै व्यक्तिको सृजनालाई धेरैभन्दा धेरै कलाकारहरूको बिचमा पुर्याएर त्यसलाई एउटा प्रमोसन गर्ने एउटा तौर तरिका पनि हो। अब भन्नाले अब अहिले विभिन्न खालको चाहिँ अब म्याटेरियलहरू भनौँ न, व्यापारिक सामग्रीहरूको आफ्नो आफ्नो ढङ्गले चाहिँ विज्ञापन गर्ने चलन छ नि। अब अरूले त्यसरी विज्ञापन कुनै वाइवाई चाउचाउको अथवा कुनै चिजको विज्ञापन, फ्रुटीको विज्ञापन गर्छन् भने सृजनाको विज्ञापन गर्नु के ठुलो कुरा भयो र? त्यसलाई म हानिकारक ठान्दिनँ, राम्रो हो यो, मतलब सृजनशील कामै हो मान्छु म।
विचार राखिदिनु भयो, तपाईँलाई धन्यवाद।
धन्यवाद बहिनी। ल।
समर्थन कभर सङ कम्पिटिसनको जज चन्द्रकला राई, जहाँ उहाँ महिला सङ्गीतकार हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै आराम कुशल छु।
यो कभर सङ कम्पिटिसन समर्थन तिम्रो सधैँ गरिरहेँ जज गर्नुभयो, कतिजनाले भाग लिएको थियो?
जम्मा जम्मी 86 जना हुनुहुन्छ, 86 जना हुनुहुन्थ्यो। सहभागीहरूको सङ्ख्या चाहिँ 86 जना।
86जना हुनुहुन्थ्यो। एकदमै अहिले राम्रोलाई नै तपाईँहरूले छान्नुभयो। सबै कतिजना जज हुनुहुन्थ्यो?
जम्मा हामी दुईजना, तिनजना, हजुर तिनजना, अनिल कोही राई यसै गीतका चाहिँ स्वयं सङ्गीतकार हुनुहुन्छ, अनि त्यसपछि म र अन्जान किराँत दाई पनि हुनुहुन्छ गीतकार, उहाँ पनि तिनजना हामी थियौँ।
यो समर्थन कभर सङ जस्तै धेरै छ देशमा, अब अहिले लहरै आएको छ यस्तो कम्पिटिसनहरूको, के भन्नुहुन्छ यो विषयमा तपाईँ?
होइन, राम्रो हो। एउटा चाहिँ नि अब एउटा चाहिँ नि स्थानीय लेभलमा जस्तो गुम्सिएर रहेका प्रतिभाहरूका लागि एउटा राम्रो प्लेटफर्म, एउटा अवसर हो यो भन्ने कुरा चाहिँ नि अब जो कोहीले यस्तो अभियानहरू चलाउन अलिकति मुस्किल पनि छ उनीहरूको लागि, फेरि पनि लहर छ भन्दैमा चाहिँ नि यो चाहिँ पुरै चाहिँ नि अब एकदमै सजिलो छ, यो जस्तो टाइपले गर्दा पनि हुन्छ भन्ने हिसाबले पनि म चाहिँ लिन्न होइन, गाह्रो पनि छ। तर चाहिँ नि जुन एउटा साहसपूर्वक यो अभियान चलाउनु भएको अभियानकर्ताहरू हुनुहुन्छ, उहाँहरूप्रति चाहिँ नि म चाहिँ स्यालुट नै गर्छु एक हिसाबले। र जुन मलाई एउटा जजमेन्टको भूमिकामा राख्नुभएको थियो, त्योप्रति पनि म बहुत जिम्मेवार, एकदमै धेरै जिम्मेवार भएर लागि परेको थिएँ। एकदमै धन्यवाद पनि व्यक्त गर्छु उहाँहरूलाई।
हजुर, 86जना प्रतिस्पर्धीहरूलाई तपाईँहरूले निर्णायक गरेर एकजना राजेन्द्र स्याङ्बोलाई तपाईँले विजयी गर्नुभएको छ। कस्तो खालको गायकलाई तपाईँले विजेता बनाउनु भएको छ?
पक्कै पनि यो चाहिँ नि एकदमै अब यहाँले, मैले भन्नै पर्ने, यहाँले सोध्नुभयो होइन, 86 जना प्रतिस्पर्धीहरूमा 86 खालकै चाहिँ नि युनिकपनहरू थिए अवश्य पनि होइन। यति बेला परिवर्तनशील समय, हामी नयाँ चिजहरूको खोजीमा छौँ, नयाँ चिजहरूको खोजी गर्छौँ, गरिरहेका छौँ र यो अभियानले पनि खोजेको त्यही नै हो। र 86 जनामा आफ्नै तरिकाको युनिकपन थियो, तर त्यो युनिकपन पनि त्यो अभियानकर्ताले खोजेको अथवा चाहिँ नि यो अभियानले खोजेको, समर्थन तिम्रो गीत कम्पिटिसनले खोजेको चाहिँ नि युनिकपन त्यो थियो जो राजेन्द्र स्याङ्बो हुनुभएको छ, उहाँ नै हो अब्बल प्रतिभा जुन अभियानले खोजेको थियो।
विचार राखिदिनु भयो, तपाईँलाई धन्यवाद।
Thank you so much यहाँलाई।
अहिले हामीसँग हुनुहुन्छ आजको कार्यक्रमको सुजन कोइराईको बुवा, म उहाँसँग कुराकानी गर्छु। बुवा नमस्ते।
नमस्ते बाबु।
सन्चै हुनुहुन्छ नि?
सन्चै छ बाबु।
आज त तपाईँको छोरा सुजन कोइराई, उहाँको गीतको कभर कम्पिटिसनको पुरस्कार वितरण कार्यक्रम भएको छ, हजुरलाई कस्तो लागिरहेछ?
हजुर, मलाई धेरै राम्रो लागेको छ बाबु।
छोराले यसरी गीत लेख्दा तपाईँलाई कस्तो लाग्छ, खुसी लाग्छ कि?
मलाई बहुत खुसी लागेको छ, छोराले धेरै धेरै खुसी छ।
हजुर, यो गीत तपाईँले सुन्नु भएको छ, हेर्नु भएको छ मोबाइलमा?
मोबाइलतिर चाहिँ कहिलेकाहीँ हेरेको थिएँ,
भिडियो पनि हेर्नुभयो?
भिडियोमा पनि चाहिँ उसमा त्यो मोबाइलतिर चाहिँ देखेको हो होइन। हजुर,
सुजन कोइराई तपाईँको छोरा, उहाँले चाहिँ अर्को राजेश राईको आवाजको गीत उहाँले नै लेख्नु भएको गीतको पनि भिडियोमा खेल्नु भएको छ, तपाईँले हेर्नुभयो?
अर्को
अर्को गीतमा हेर्नु भएको छ नि, कोसिस नगर भुल्न मलाई भन्नेमा खेल्नु भएको छ नि, हेर्नुभएको छैन?
हेरेँ त्यो पनि।
कस्तो लाग्यो त छोरालाई भिडियोमा देख्दा?
त्यो छोरालाई भिडियोमा देख्दा त म त कस्तो कस्तो नि, कहाँ हो के हो, छक्कै सपनै भयो जस्तो लाग्यो नि, खुसी लाग्यो।
खुसी लाग्यो कि लागेन त?
हजुर,
यतिखेर तपाईँलाई उता विदेशबाट छोराले हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ?
के भने छोरालाई देख्यो भने म बहुत बहुत आशीर्वाद दिन्छु, धन्यवाद दिँदा मेरो।
हजुर हुन्छ बुवा, धन्यवाद। समर्थन तिम्रो सधैँ गरिरहे कभर कम्पिटिसनका विजेता हुनुहुन्छ हामीसँग, कस्तो लागिरहेछ?
मलाई एकदमै धेरै खुसी लागिरहेछ, किनकि यति धेरै खुसी हुन्छ भन्ने चाहिँ मलाई थाहा पनि थिएन, किनकि आज त्यति धेरै प्रतिस्पर्धी हुनुहुन्थ्यो, त्यतिमा पनि एकजना प्रथम हुन पाउँदा त्यो चाहिँ एउटा नसोचेको प्रतिस्पर्धा थियो। त्यो कारणले गर्दाखेरि त्यो हामी फर्स्ट हुँदा चाहिँ एकदमै खुसी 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 भएको छु।
कम्पिटिसनमा तपाईँ भिड्दाखेरि जित्छु जस्तो लाग्थ्यो?
होइन, जित्नुपर्छ भन्ने चाहिँ एउटा आशा राखेर हामी प्र्याक्टिस गर्छौँ, प्र्याक्टिस गरेको पनि त्यहीँ, तर त्यसमा धेरैजना हुनुहुन्छ, त्यो एउटा च्यालेन्जिङ पनि हो। तर पनि मैले आशा गरेको थिएँ मैले जित्नु चाहिँ पर्छ, किनकि जितेँ भने मेरो लागि एउटा टर्निङ पोइन्ट एउटा राम्रो हुन्छ भन्ने एउटा सोचेको थिएँ, तर आज जित्न पाउँदा चाहिँ एकदमै खुसी लागेको छ। यो नसोचेको नै भन्दा फरक पर्दैन।
यसरी जित्नुभयो, कसलाई दिनुहुन्छ यो श्रेय?
यो श्रेय चाहिँ खास म आयोजक कमिटीहरूलाई नै म एकदमै हृदयदेखि म धन्यवाद यो श्रेय दिन चाहन्छु, किनकि उहाँहरूले यस्तो उदाहरणीय प्रोग्राम चाहिँ ल्याउनु भयो मेरो हेराइमा र यो सबैको हेराइमा पनि यो उदाहरणीय छ। किनकि उहाँ आयोजक कमिटीहरूले अनि जजहरूले अनि यो कुराहरूलाई एकदमै मिलाएर एकदमै राम्रो तरिकाले उहाँहरूले गर्नुभयो अनि त्यो सम्पन्न गर्नुभयो। अनि उहाँहरूले एउटा व्यक्तिलाई ल्याउनुलाई उहाँहरूले धेरै मेहनत गर्नुभयो। अनि त्यसकारण आज विनर हुनु नै आज आयोजक साथीहरूले जुन सम्पन्न गराउनु भयो त्यस कारणले म आज विनर भएँ र आयोजक साथीहरूलाई धेरै धेरै आयोजक दाईहरूलाई अनि जजहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो श्रेय, किनभने राम्रो जजमेन्ट गर्नुभयो सबै।
हजुर, विजयी हुनुभयो। भोलि हामी राजेन्द्र स्याङ्बोलाई के राम्रो गीत गाइरहेको भेट्छौँ अथवा के गर्नुहुन्छ?
सायद म गीत गाउँछु, योभन्दा मेरो अरू कुनै पनि आइडिया पनि छैन। मैले जति जीवन समर्पण गरेर मेरो इच्छा चाहनाहरूलाई आकाङ्क्षाहरूलाई हृदयमा राखेर आएको थिएँ यो सहरमा, आज पनि त्यो इच्छा आकाङ्क्षा छ अनि जबसम्म यो स्वर रहन्छ गाइ नै रहनेछु। यो चाहिँ मैले गाउनु पनि पर्छ अनि यस्तै कुराहरूले मलाई उत्साह प्रेरणा दिएको छ, एकदमै खुसी लागेको छ।
आफ्नै मेहनतले विजयी हुनुभयो, त्यो त आफ्नो ठाउँमा छ। आयोजक, जजहरू र सुजन कोइराईलाई यति बेला के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्दछु, नमस्कार। समर्थन तिम्रो सधैँ गरिरहे, हो समर्थन तिम्रो सधैँ गरिरहे।
समर्थन तिम्रो सधैँ गरिरहे कभर कम्पिटिसनमा दोस्रो हुनुभएका पूजन युवाहाङ लिम्बू हुनुहुन्छ हामीसँग। कस्तो लागिरहेछ आज तपाईँलाई?
हजुर, एकदमै राम्रो लागिरहेछ।
पहिलो हुन नपाउँदा दुःख लागेको छैन?
हजुर, एकदमै दुःख चाहिँ लागेको छैन, किनभने उहाँ जो प्रथम हुनुभएको छ उहाँले पनि धेरै स्ट्रगल गर्नुभएको छ। जस उहाँको तुलनामा चाहिँ मेरो स्ट्रगल त्यति भएको छैन र जजहरूले पनि जजज्यूहरूले पनि धेरै राम्रो गरी नै जज निभाउनु भएको छ। दुःख लाग्ने कुरो चाहिँ होइन, यो एकदमै दोस्रो स्थान पाउनु भनेको एकदम ठुलो एउटा प्लेटफर्म नै हो, त्यसैमा खुसी छ।
अरू कुनै कम्पिटिसनहरूमा तपाईँले भाग लिनुभएको थिएन आजभन्दा अगाडि, यो कम्पिटिसनभन्दा?
यो कम्पिटिसनभन्दा अगाडि मैले कुनै पनि लिएको छैन।
कस्तो हुँदो रहेछ त यति 86 जनामा दोस्रो हुन पाउँदाखेरि?
यो 86 जनामा दोस्रो हुनु पाउँदाखेरि एकदमै आफूलाई सौभाग्यमानी पनि सम्झेको छु। धेरै खुसी नै लाग्छ।
दोस्रो हुनुभयो, आफ्नै मेहनत छ तपाईँको, तर पनि यो श्रेय कसलाई दिनुहुन्छ?
यसको श्रेय चाहिँ हाम्रो आयोजक टिमहरू हुनुहुन्छ, अग्रज दाईहरू, हाम्रो गीतकार सुजन कोइराई अनि हाम्रा सङ्गीतकार हुनुहुन्छ अग्रज दाई अनिल कोइराई, अनि अब सम्पूर्ण टिम छ जो पनि हुनुहुन्छ, जति पनि हुनुहुन्छ हाम्रो अग्रज दाईहरू, यिनीहरू आयोजक टिम सम्पूर्णलाई चाहिँ यसको श्रेय चाहिँ म उहाँहरूलाई नै दिन्छु।
यतिखेर आयोजक टिम होइन, प्रोग्रामको टिमदेखि लिएर सुजन कोइराईलाई के भन्न चाहनुहुन्छ?
सुजन कोइराईज्यू दाईलाई चाहिँ म धेरै धेरै धन्यवाद नै भन्छु म उहाँलाई, जुन हामी यो भर्खर केही गर्न खोजिरहेका, केही हिँड्न सिकिरहेको हामी नयाँ कलाकार भनौँ या त जब उठ्न खोजिरहेको व्यक्तिहरूलाई चाहिँ ठुलो अवसर दिनुभएको छ उहाँले। उहाँलाई धेरै धेरै धन्यवादले मात्रै त पुग्दैन, तर पनि त्योभन्दा धेरै दिनु त अरू केही नै छैन। म धन्यवाद नै भन्छु उहाँलाई धेरै धेरै उहाँलाई।
हजुर, दोस्रो हुनुभयो, के छन् तपाईँको अब योजना?
योजना त पहिलेदेखि नै यही सङ्गीत क्षेत्रमै लागि पर्ने हो र अब पनि त्यही नै रहन्छ।
हजुर, धन्यवाद।
हजुर, धन्यवाद।
हामीसँग हुनुहुन्छ समर्थन तिम्रो सधैँ गरिरहे गीतकार सुजन कोइराईको नाना दिदी, हाम्रो भाषामा नाना भनिन्छ, मेनुका राई। नाना, कस्तो लागिरहेछ तपाईँलाई यसरी भाइले समर्थन कभर सङ कम्पिटिसन गर्यो, कस्तो लाग्छ?
मलाई एकदमै खुसी फिल भइरहेछ। भाइले यस्ता कार्यक्रमहरू गरेर आफ्नो नाम राख्नु भएको छ। समर्थन कभर सङ कम्पिटिसनमा सबैजना उपस्थित हुनुभएको छ, सबैलाई धन्यवाद। भाइले यो गर्नु हुँदाखेरि मलाई एकदम खुसी फिल भयो, म पनि उपस्थित भएँ। आउने दिनहरूमा पनि यस्तै कार्यहरू गर्दै आउनुहोला, कार्यक्रमहरू गर्दै आउनुहोला। अनि हाम्रो सधैँ भाइलाई सपोर्ट हुनेछ, साथ रहनेछौँ। सधैँ आफ्नो प्रयासलाई निरन्तरता दिनु, गीत सङ्गीतलाई माया गर्नु, यही नै भन्न चाहन्छु। आउने दिनहरूमा पनि आइराख्नु, यसरी नै कार्यक्रम सहज बनाउनु, राम्रो गर्नु, यही छ शुभकामना भाइलाई।